ल, अब हाम्रो यो जिम्याटमा के बाँकी छ भन्नु त? एलसिएम एचसिएफ पढिसक्यो होइन? एलसिएम एचसिएफ पढिसक्यो भन्नुहुन्छ, यो पढिसकेकै छैन। यो एलसिएम एचसिएफ पढिसकेकै छैन। ल, अब यसमा यो चाहिँ आइक्यूको लागि र न्युमेरिकल पार्टको लागि एकदम नै मुटु हो। यो आइक्यू र न्युमेरिकल पार्टको लागि यो एकदम मुटु हो। अब तपाईँले यो आइक्यू र न्युमेरिकलमा यो जान्नु पर्यो, यो आइक्यू र न्युमेरिकलमा यो जान्नु पर्यो। अब यसमा झुकिनु भएन। अब तपाईँहरूले के बुझ्नु पर्यो भने यो एचसिएफ भनेको साझा गुणनखण्ड, साझा गुणनखण्ड, एलसिएम भनेको साझा इन्टु बाँकी गुणनखण्ड। यो जानिएन भने पछि समय र कामहरू त्यो भिन्नहरू के पनि जानिँदैन। मलाई अहिले चाहिँ क्लियर भन्नुहोस् है। यो एक त आइक्यूमै छुट्टै आउँछ, के अरे यो मेन्टल एबिलिटीमै छुट्टै आउँछ, न्युमेरिकलमा यो एकदम नै एप्लाई हुन्छ कि धेरै, यो एकदम ख्याल गर्नु। अब ल तपाईँले भन्नु पर्यो 36 र 45 को एलसिएम र एचसिएफ कति हुन्छ? फर्स्ट विकमा 36 र 45 को एलसिएम र एचसिएफ कति कति हुन्छ? एलसिएम कति हुन्छ, एचसिएफ कति हुन्छ?
म यहीँ छु।
के गर्नु, पढेर बस्यो क्या?
हो, तपाईँले राम्रो गर्नु। यहाँ दुईटामा म्याक्सिमम कमन के आउँछ? 36 भनेको 2 दुना 4 तिया 12 तिया 36, 45 भनेको 5 इन्टु के अरे 3 इन्टु 3 इन्टु 5, 3 इन्टु 3 इन्टु 5। अब एचसिएफ भनेको साझा, यो 3 र 3 साझा, यो 3 र यो 3 साझा, 3 तिया 9 आयो। यो एचसिएफ भनेको साझा गुणनखण्ड 9 आयो। अब एलसिएम भनेको चाहिँ साझा र बाँकी, यो 3 इन्टु 3 साझा इन्टु बाँकीमा चाहिँ यहाँ 2 इन्टु 2 इन्टु 5, 2 इन्टु 2 इन्टु 5, ए 3 तिया 9 दुना 18 दुना 36 पञ्चे 180। यसरी गर्ने अथवा यसरी गर्ने नि हुन्छ। अब यसलाई भाग गर्ने एचसिएफलाई अर्को तरिका, एउटा तरिका यो भयो। अर्को तरिका चाहिँ एचसिएफलाई 36ले 45लाई भाग गर्ने, 36 एकाना 36, यहाँ 9 शेष आयो। यसलाई अब यो 36लाई भाग गर्ने, 9 चौको 36 हो। जहाँ जाँदाखेरि यो रिमाइन्डर रहँदैन, यो चाहिँ त्यो चाहिँ यो एचसिएफ हुन्छ। यसरी गरे नि हुन्छ एचसिएफ निकाल्दा। अब यसलाई अर्को तरिकाले एलसिएम निकाल्दा 36 र 45, यसलाई यो कम्तीमा दुइटैलाई खानु पर्यो, कम्तीमा दुइटैलाई खानु पर्यो, एउटालाई मात्रै खाएर भएन। 12 तिया 36, 15 तिया 45, 3ले 3 चौको 12, 3 पञ्चै 15। अब यो 3 इन्टु 3 इन्टु 4 इन्टु 5, 5 चौको 20, 9 180। यसरी गरे पनि हुन्छ, यसरी निकाले नि हुन्छ, यसरी निकाले। अब तपाईँलाई यहाँ कुनै कन्फ्युजन छ भने भन्नुहोस्। एलसिएम र एचसिएफमा एउटा चाहिँ कमन फ्याक्टर रहेछ, एउटा चाहिँ कमन इन्टु रिमेनिङ फ्याक्टर रहेछ। एउटा कमन फ्याक्टर, एउटा कमन इन्टु रिमेनिङ फ्याक्टर। यसमा कुनै कन्फ्युजन छ भने भन्नुभयो। एचसिएफ भनेको साझा गुणनखण्ड, यो 3 र 3, 3 र 3 9 साझा भयो। अब यसमा झुकिनु पर्ने छैन। अब एउटा म दिन्छु, तपाईँहरूले गर्नुहोस्। अब एलसिएम र एचसिएफ ल यसो निकाल्नुहोस् त, 20 30 40 को एलसिएम र एचसिएफ निकाल्नुहोस्। 20 30 40 को एलसिएम र एचसिएफ निकाल्नुहोस्। कति आयो? हो, तपाईँले एकदम राम्रो गर्नुभयो, एकदमै राम्रो गर्नुभयो। किन भन्दा सबैमा कमन, हाइएस्ट कमन 10 आयो। एचसिएफ 10 हो, 10 दुना 20, 10 तिया 30, 10 चौको 40, सबभन्दा हाइएस्ट कमन 10, एचसिएफ 10। अब एलसिएम चाहिँ 20 30 40 दुना 10 15 20, अब फेरि दुईले 2 5 नखाएपछि सार्ने, अनि 10, अब 5ले एकाना तिया दुना, 3 दुना 6 पञ्च 30 दुना 60 दुना 120, 120। अब यसमा गाह्रो छैन। अब सेकेन्ड ट्रिक जाउँ। यो चाहिँ मैले तपाईँहरूलाई किन फोकस गरेँ भने यो न्युमेरिकलमा पछि फेरि मैले यो एलसिएम लिएकै बुझिनँ भन्नु होला, एलसिएम चाहिँ एकदमै जान्नु पर्यो है। अब यो त सिम्पल टाइप हो, अब अलि एडभान्स टाइप हो। अब सेकेन्डमा एलसिएम र एचसिएफ निकाल्नु पर्यो। यो एलसिएम र एचसिएफ निकाल्नु पर्यो, भिन्नको दशमलवको यो सबै सिक्नु पर्यो। अब हामीले एलसिएम र एचसिएफ सहिल्यै माइन्ड राखेको हुन्छ, फ्याक्ट भिन्न सोधिदिन्छ, फ्याक्ट दशमलवमा सोधिदिन्छ, कसरी एलसिएम निकाल्ने, कसरी एचसिएफ निकाल्ने। अब यसको एलसिएम निकाल्दा एलसिएम अफ 2 4 6, यो माथिका सङ्ख्याको एलसिएम अपन तलका सङ्ख्याको चाहिँ एचसिएफ, माथिका सङ्ख्याको एलसिएम तलका सङ्ख्याको एचसिएफ 3 5 7, यो माथिका सङ्ख्याको चाहिँ एलसिएम तलका सङ्ख्याको चाहिँ एचसिएफ, माथिका एलसिएम तलको एचसिएफ। अब एचसिएफ निकाल्दा एचसिएफ अफ 2 4 6, माथिको एचसिएफ तलको चाहिँ एलसिएम, 3 5 7। याद गर्नुहोस् है, यदि भिन्न आयो भने, यो फ्र्याक्सनमा आयो भने यो न्युमरेटरको एलसिएम निकाल्नु पर्ने छ भने न्युमरेटरको एलसिएम, डेनोमिनेटरको एचसिएफ। एचसिएफ निकाल्नु परेछ भने न्युमरेटरको चाहिँ एचसिएफ, डेनोमिनेटरको ठ्याक्क उल्टो। यो माथिको लागि माथि नै राख्ने, माथि। अब 2 4 6 को एलसिएम कति त? 2 4 6 को एलसिएम दुना 1 2 3 भनेपछि 12 हुँदो रहेछ। यहाँ केही पनि छैन, एचसिएफ भने त हाइएस्ट कमन आउनु पर्यो, कमनै केही छैन भनेपछि 1 हुन्छ। यो 12 भयो। यो 3 5 7मा कमन केही पनि छैन, कमन केही नभइसकेपछि 1 चाहिँ जहिले पनि एचसिएफ हुन्छ। अब 2 4 6 को एचसिएफ भने 2, यहाँ 2 4 6मा कमन 2 आयो। अब एलसिएम त यहाँ केही पनि कमन छैन, 7 5 35, त्यहाँ 105। यो चाहिँ एचसिएफ, एचसिएफ यो एलसिएम यो। अब तपाईँलाई फ्र्याक्सनमा एलसिएम र एचसिएफ निकाल्न कुनै कन्फ्युजन छ भने भन्नुभयो। फ्र्याक्सनमा एलसिएम र एचसिएफ निकाल्नका लागि तपाईँहरूलाई कुनै डाउट छ भने मलाई भन्नुहोस्, म क्लियर गर्छु। केही कन्फ्युजन छ? यहाँ एक कहाँबाट आयो भन्नु, यहाँ कमन केही छैन भनेपछि एक आएन भने। 3 भनेको 1 तिया 3, 5 भनेको 1 पञ्चे 5, 7 भनेको 1 साता 7। अब कम आयो, कमन भने होइन, एचसिएफ भने एक आएन। 3 5 7मा 1 तिया 3, 1 पञ्चे 5, 1 साता 7, सबैमा एक त जाने हुन्छ नि। केही पनि छैन भने नि एचसिएफ एक त हुन्छ जहाँ पनि, त्यही भएर एक। अब एचसिएफ पनि त्यही हो, 2 4 6 को एचसिएफ 2 भयो, अनि 3 5 7 को एलसिएम त यो 3 5 7मा केही पनि कमन छैन, 7 पञ्चे 35, त्यहाँ 105। अब एउटा म दिन्छु, गर्नुहोस् त। एलसिएम र एचसिएफ कति हुन्छ निकाल्नुहोस् त। यसको एलसिएम र एचसिएफ कति निकाल्नु पर्यो।
हो, तपाईँले अहिले ठिक गर्नु। एलसिएम निकाल्दा LCM of 148 upon HCF of 259, यसको एलसिएम भनेको 8 भयो, एचसिएफ भनेको 1 भयो। अब एचसिएफ भनेको चाहिँ HCF of 148 upon LCM of 259। यो माथिको यी 4 8को चाहिँ 1 हुन्छ, यहाँ 9 पञ्चे 45 दुना 90 हुन्छ। तपाईँले त्यहाँ राम्रो गर्नु, तपाईँले एकदम राम्रो गर्नुभयो। अब फ्र्याक्सनमा एलसिएम र एचसिएफको प्रब्लम हुन्छ त? अब भन्नुहोस् है, यो फ्र्याक्सनमा एलसिएम र एचसिएफ 1 4 8को एलसिएम 8 भएन, 1 4 र 8को एलसिएम 2ले एकाना दुना चौको, फेरि 2ले एकाना एकाना दुना 2 एकाना 2 एकाना 2 दुना 4 दुना 8, यसरी 8 आयो। यहाँ 2 5 9मा केही पनि कमन छैन। अब कन्फ्युजन छ, कमन केही पनि नभएपछि 1 हुन्छ, यहाँ पनि कमन केही पनि नभएपछि 1 हुन्छ। हे निदाउनुहुन्छ कि झन् होइन, त्यत्रो भने मैले 1 बराबर 1 एकाना 1, 4 भनेको 1 चौको 4, 8 भनेको 1 इन्टु 2 इन्टु 2 इन्टु 2, तिनटैमा कमन आउनुपर्छ। फेरि यसरी भयो। अब कसरी हो तपाईँलाई मैले के भने, जब कमन तिनटैमा आउँदैन भने 1 भएन, झुकिन्छ भने यसरी गरौँ न, यो सबै तिनटैमा कमन आउनु पर्यो, एउटा 1 1 सबैमा कमन छ, अरूमा छ? 1 4 8 को एचसिएफ 1 हुन्छ, यसरी निकाले गरेरै देखाइदिइसकेँ मैले। 1 4 8मा कमन भनेको एक त यहाँ 1 चौको 4, 1 चौको फेरि 1 8 8, एक त सबैमा छैन। जब काहीँ पनि कमन छैन भने त्यहाँ 1 हुन्छ कि एचसिएफ। जस्तो तपाईँको 6 र 7मा केही पनि कमन छैन, 1 आइन्छ, एचसिएफ 1। 6 र 7को एचसिएफ 1, 4 र 5मा कमन केही पनि छैन, नभएपछि एचसिएफ 1। अब कन्फ्युजन कहाँनिर हो? 8 1/90। अब जहाँ जहाँ डाइरेक्टै लेखिदिन्छ भने अब्जेक्ट टिक लगाउने हुन्छ, डाइरेक्ट त टिक लगाउने हुन्छ, त्यो डाइरेक्ट नै गर्नु पर्यो। अब अरू गर्नुहोस्। अब थर्डमा चाहिँ तपाईँको दशमलव र दशमलव भएको, दशमलव दुइटैमा दशमलव हुनसक्छ, एउटा मात्रै हुनसक्छ, जतिवटा भए पनि भयो, मतलब दुइटैमा हुन नि सक्छ, एउटा मात्रै हुन नि सक्छ, त्यो कुनै मतलब भएन। जस्तो अब दुइटैमा भयो भने र 2.1 को भनौँ न, यसरी हेर्न एउटा 10.5 र 2.1 को एलसिएम र एचसिएफ कति हुन्छ। अब यस्तोमा चाहिँ तपाईँ यो पोइन्टभन्दा पछाडि एउटा अङ्क छ, पोइन्टभन्दा पछाडि एउटा अङ्क छ, यसलाई 10ले गुन्ने, यो पोइन्ट हटाउने, 2.1लाई पोइन्ट हटाउनलाई 21 हुन्छ, यसलाई कतिले गुन्नु पर्यो? 10ले गुन्नु पर्यो, अनि मात्रै 21 हुन्छ। भनेपछि यसलाई 10ले गुणन गर्दाखेरि 105 10ले गुणन गरियो, यसलाई 21 10ले गुणन गरियो। यसको एलसिएम लिँदा 105 र 21को एलसिएम लिँदा 3ले 3 तिया 9, 3 पञ्चे 3 साता, अब 7ले 5 1 जम्मा 105 आयो। 105 आयो। अहिले तपाईँले 10ले भाग गर्नु भएको छ भने, अहिले 10ले गुणन गर्नु भएको छ भने, अहिले 10ले गुणन गर्नु भएको छ भने अब 10ले भाग गरिदिनुहोस्।
आन्सर निकाल्दा चाहिँ अहिले गुणन गरेर राखेको छ भने अब भाग गरेर राख्ने आन्सरमा 10.5। यसरी यो चाहिँ एलसिएम भयो। अब एचसिएफ चाहिँ 10.5, 2.1, पोइन्ट हटाउँदा 10ले गुन्ने। यहाँ पोइन्टभन्दा पछाडि एउटा अङ्क छ भने 10ले गुन्ने, पोइन्टभन्दा पछाडि दुईवटा अङ्क छ भने 100ले गुन्ने, पोइन्टभन्दा पछाडि तिनवटा अङ्क छ भने 1000ले गुन्ने, यसरी गुन्ने। यसलाई 10ले गुन्दा 105, यसलाई 21। अब कमन के आयो त यसमा? दुईटामा कमन के आयो भन्दा 21 आयो। यो 21ले 105लाई 5 105 भयो। यहाँ निशेष आयो, निशेष आएको बेला जे भाग गरे हुन्छ त्यो चाहिँ एचसिएफ हुन्छ। 21 भयो, यो दुइटामा कमन भने 21 आयो, हाइएस्ट कमन 21 आयो। यो यहाँ 5 बाँकी र यहाँ चाहिँ 1 बाँकी र भनेपछि एचसिएफ चाहिँ यो हो। अब अहिले यसलाई 10ले गुणन गरेको छ भने अब 10ले भाग गरेर राख्नु पर्यो, 2.1 चाहिँ एचसिएफ भयो। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नुहोस्, यसमा कुनै डाउट छ भने भन्नु पर्यो। दशमलव भएकोमा यो पोइन्ट हटाइदिने, त्यो भनेको पोइन्टभन्दा पछाडि एउटा अङ्क भयो 10ले गुणन गरेको, पोइन्टभन्दा पछाडि दुईवटा अङ्क भयो भने 100ले गुणन गरेको। अनि यसको त्यही अहिलेकै रुलले हाम्रो एलसिएम निकाल्ने, एचसिएफ अहिलेकै रुलले निकाल्ने। जब आन्सर निकाल्ने बेला चाहिँ अहिले यहाँ 10ले गुणन गरेको छ भने 10ले भाग गर्ने, आन्सर निकाल्ने बेला चाहिँ 10ले गुणन गरेको छ भने 10ले भाग गर्ने। यो नभए यसो गर्नु न, यो 21 यदि जानिँदैन भने यसरी 21 गर्नुहोस्, एचसिएफ जानिँदैन भने 21 गर्नुहोस्। 3 7 21, 3 इन्टु 5 इन्टु 7, एचसिएफ भनेको साझा गुणनखण्ड। फेरि यो 3 र 3 साझा आयो, यो 7 र 7 पनि साझा आयो, 7 3 21, यसरी हो। अहिले 10ले गुणन गरेर राखेको छ भने अब 10ले भाग गरेर राखिदिनुहोस्। यति लामो गर्नुभन्दा सहिलो के हुन्छ भने हेर यसले यसलाई भाग गर्ने, सानोले ठुलोलाई भाग गर्ने, 5 105, जहाँ निशेष आउँछ भाग गर्दै जाँदाखेरि जहाँ निशेष आउँछ त्यसको भाजक भनौँ न, केले भाग गरेको त्यो चाहिँ एचसिएफ हुन्छ कि। यसरी गरे पनि भयो, यसरी गरे पनि भयो। अब तपाईँलाई कुन शैली लाग्छ त्यही तरिकाले गर्नुहोस्। अब दशमलव सम्बन्धी एलसिएम र एचसिएफ निकाल्न कुनै कन्फ्युजन हुन्छ भने भन्नु पर्यो। दशमलव सम्बन्धी एलसिएम र एचसिएफ निकाल्न कुनै कन्फ्युजन छ भने भन्नुहोस्। तपाईँलाई भने दशमलवको भिन्नको अरू सबै अब हामी त हेरेकै हुँदैन कि, हामी एकदम ख्यालै गरे हुँदैन कि एलसिएम र एचसिएफ सहिलो जस्तो मान्छौँ, अनि जहाँ जहाँ ठ्याक्क दशमलवमा राखिदिन्छ, के गर्ने के गर्ने।
सर एकचोटि एलसिएम निकाल्ने फेरि बुझाइदिनु न है।
अब एलसिएम निकाल्ने यही हो एलसिएम। यो एलसिएम नै साझा र बाँकी 3 इन्टु 7 साझा भयो। अब यहाँ बाँकी के छ? यहाँ 5 सकियो।
सर
भन्नुहोस्।
हामीले के जस्तै यो दुइटैमा पोइन्ट भयो भने त हामीले जस्तै पोइन्ट पछाडि एउटा नम्बर भयो भने 10ले मल्टिप्लाई गर्छौँ, अनि लास्टमा आएर सर होइन मेरो क्वेसन अर्को, अनि लास्टमा आएर हामीले जस्तै 10ले मल्टिप्लाई गरेछौँ भने 10ले भाग गरेर निकाल्छौँ, तर एउटामा पोइन्ट दियो अर्कोमा पोइन्ट पछाडि नम्बर दिएन भने त्यो केसमा लास्टमा एन्सर निकाल्दा के गर्ने?
ए 10.5 र 7 आयो, एउटामा आएन, आएन नि।
हजुर।
यो कति हुन्छ? यसलाई 10ले गुणन गर्दा 105, यसलाई 10ले गुणन गर्दा दुईटै बराबरले गुन्ने।
7 भयो।
यसलाई हेर्नु पोइन्ट उडाउने हो, यसलाई 10ले गुणन गर्यो भने यसलाई 10ले गुणन गर्ने, यो यसलाई यो 10.5लाई 10ले गुणन गर्दा यस्तो 105 आयो।
105 आयो। हजुर।
अनि यो चाहिँ 7लाई 10ले गुणन गर्दा 70 आयो। अब यसको रेसो एलसिएम कति आयो त भनेपछि 105 को एलसिएम चाहिँ कति आयो भन्दा तपाईँको 2 के अरे 3 के अरे 5, 5ले 21ले 14 पञ्चे, अब 7ले यहाँ दुना, यो सबै गुणन गर्दा 420 आयो। अब यसलाई 10ले भाग गर्दाखेरि आन्सर चाहिँ के रहेछ? 4.2 रहेछ। बुझ्नुभयो?
42।
के अरे 42, 4.2 होइन 42, 420ले 10ले भाग गर्दा 42।
भयो सर, दुइटैलाई मल्टिप्लाई गर्ने है सर।
सबै रुल त एउटै त भइगयो नि। अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्। अब यी गर्नु है, यी 1000.04 र 7 हो भन्ने गर्नु के छ अरे? यो 1004 हुन्छ र यो यसलाई 100ले गर्नु पऱ्यो, पोइन्टभन्दा पछाडि दुईवटा अङ्क पछि 100, यसलाई 100ले 700। अब उयो आएन, अब गर्नु ल सर। अब यो कमन के आउँछ? यो दुइटामा कमन के आउँछ ल भन्नुहोस्। चारै कमन आउँछ, दुइटामा 4 कमन आयो। 4 दुना 8, 2 0, 4 पञ्चे 20, 51, 4 एकाना 4, 4 7 पञ्चे हो, एसएफ 4 भयो भाइ। यसको र यसको एसएफ 4 भयो। होइन हामीले कतिले भाग गरेका छौँ? होइन हामीले 100ले गुणन गरेका छौँ। एसएफ तपाईँको 4 आयो। कसको एसएफ 4 आयो? 1004 र 700को एसएफ चाहिँ 4 आयो। होइन हामीले 100ले गुणन गरेका छौँ भने 100ले भाग गरिदिनुहोस्, 0.04 भयो। अब कहाँ चाहिँ कन्फ्युजन भयो भाइ ल भन्नुहोस् त। अब कहाँ कन्फ्युजन? अब कन्फ्युजन हुन्छ तपाईँलाई त हो। हाम्रो सबभन्दा समस्या कहाँनिर हो भने 10ले गुणन गरे बुझ्ने, 100ले नबुझ्ने, 5ले गुणन गरे पनि 2ले नबुझ्ने, त्यो चाहिँ प्रब्लम हो। सिकाइदिनु जे आयो पनि हो। तपाईँलाई पनि के भन्यो भने पोइन्ट हटाउने अनि आन्सर निकाल्ने, अनि त्यो पहिला जतिले गुणन गरे त्यतिले भाग गर्ने, त्यो चाहिँ लास्टमा आन्सर निकाल्ने बेला यो कन्फ्युजन छैन। अब अर्को लेख्नुहोस्, यो 2068, 2069, 2075 नासु, 2072, 2075 अफिसर। यो दुईचोटि यो ट्रिकबाट सोधो, एलसिएम एचसिएफको यो के सोधो भने 30 सिएम, 35 सिएम र 36 सिएम पाइला भएका, हेर्नुहोस् है, 30 सिएम, 35 सिएम र 36 सिएम पाइला भएका, 36 सिएम पाइला भएका तीन व्यक्तिहरू समान पाइलामा 30 सिएम, 35 सिएम र 36 सिएम पाइला भएका तीन व्यक्तिहरू समान पाइलामा एकै ठाउँबाट एकै साथ, एकै ठाउँबाट एकैसाथ हिँड्न सुरु गरे, एकै ठाउँबाट एकैसाथ हिँड्न सुरु गरे, हिँड्न सुरु गरे। न्यूनतम कति दूरी तय गर्दा, न्यूनतम कति दूरी तय गर्दा तिनीहरूले एउटै पाइलामा टेक्छन्, तिनीहरूले एउटै पाइलामा टेक्छन्। 30 सिएम, 35 सिएम र 36 सिएम पाइला भएका तीन व्यक्तिहरू समान पाइलामा एकै ठाउँबाट एकैसाथ हिँड्न सुरु गरे। न्यूनतम कति दूरी तय गर्दा तिनीहरूले एउटै पाइलामा टेक्छन्? हो, यहाँ कविता भन्ने त मिलाइसक्यो। यो तपाईँले शब्द हेर्नु पर्यो, न्यूनतम भने लोएस्ट, एउटै भने कमन। न्यूनतम भनेको लोएस्ट, एउटै भनेको कमन, एलसिएम लिइदिनु पर्यो।
हो, तपाईँले यहाँ हेर्नुहोस् है, ए यो एलसिएम लिने न्यूनतम भने लोएस्ट एउटै भने कमन, अधिकतम बढीमा भन्नु भने एचसिएफ। यहाँ शब्द नै हेर्नु होला, यसले धेरै फरक राख्छ। अब 30 सिएम, 35 सिएम र 36 सिएम। अब एलसिएम लिनुहोस्, 2ले 15, 35, 18 दुना 36। कम्तीमा दुईटालाई खानुपर्छ, नखाएपछि सार्नु। जस्तो 2ले 35लाई खाएन सारी, कम्तीमा दुईटालाई खानु पर्यो। अब 3ले 3 छका, अब 5ले यो गुणन गर्नुहोस्, 2 इन्टु 3 इन्टु 5 इन्टु 1 इन्टु 7 इन्टु 6, ए 2 तिया 6 पञ्चे 30, 7 तिया 1 210 छका 1260, 12 मिटर 60 सेन्टिमिटर। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नुहोस् यसमा। अब यो त अहिले हामीले एलसिएम लिने ट्रिक सिकिसक्यौँ। अब के के भनौँ भने एलसिएम लिने भन्दा मन्दिरका घन्टीहरू एकैचोटि बज्छन् भनौँ भने एकैचोटि बज्छन्, न्यूनतम सुरुमा कतिचोटि एकैचोटि बज्छन्, एकैचोटि बल्छन्। ट्राफिक लाइटहरू भए एकैचोटि बल्छन्, मन्दिरका घन्टीहरू भए एकैचोटि बज्छन्, एउटै पाइलामा टेक्छन्, एउटै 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 बल्छन् बज्छन् टेक्छन्। यस्तो आउने बित्तिकै एलसिएम लिनु, त्यहाँ एलसिएम लिने ट्रिक हुन्छ। प्रायः सधैँभरि यो ट्रिकमा सोधेको छ। अब एकचोटि के के सोधौँ दिन्छु, तपाईँले गर्नुभयो। यो एकचोटि यति दियो, अनि एकचोटि चाहिँ यो नासोमा के भनेर सोध्यो भने यस्तैमा सोधौँ, 40 सिएम, 45 सिएम र 48 सिएम पाइला भएका भन्नु एक वर्ष। एउटा दुईमा यो 20 मिनट, 30 मिनट र 40 मिनटको अन्तरमा बज्ने, हेर्नुहोस् है, 20 मिनट, 30 मिनट र 40 मिनटको अन्तरमा बज्ने, 20 मिनट, 30 मिनट र 40 मिनटको अन्तरमा बज्ने, मिनटको अन्तरमा बज्ने 3 घन्टीहरू, बज्ने 3 घन्टीहरू, 20 मिनट, 30 मिनट र 40 मिनटको अन्तरमा बज्ने 3 घन्टीहरू 12 बज्दा एकैसाथ बजेका थिए भने, एकैसाथ बजेका थिए भने, 12 बज्दा एकैसाथ बजेका थिए भने अब कति बज्दा एकैसाथ बज्लान्? अब कति बज्दा एकैसाथ बज्लान्? ल, 20 मिनट, 30 मिनट र 40 मिनटको अन्तरमा बज्ने 3 घन्टीहरू 12 बज्दा एकैसाथ बजेका थिए भने अब कति बज्दा एकैसाथ बज्छन्? अब एउटा यसरी एकैसाथ बज्छन्, यो समय पनि दिन सक्छ। अब यो गर्नु।
हो, तपाईँहरूले एकदम राम्रो गर्नु। यहाँ हेर्नुहोस् है, अब यसको एलसिएम लिँदाखेरि 720 आयो, न्यूनतम एउटै भनेपछि 720 सिएम, 7 मिटर 20 सेन्टिमिटर। अब यसमा यो कन्फ्युजन छ, तपाईँले गरेकै आधारमा मैले लेखिदिएँ है। अब 20 मिनट, 30 मिनट र 40 मिनटको अन्तरमा बज्ने 3 घन्टीहरू 12 बज्दा सँगै एउटा 20 मिनटमा बज्छ, एउटा 30 मिनट अन्तरमा बज्छ। अब यसको एलसिएम लिनुहोस्, यसको एलसिएम लिनु। अब 20 मिनट, 30 मिनट र 40 मिनट, 20, 30 र 40 एलसिएम लिँदाखेरि दुना 10 दुना 20, 15 दुना 30, 10 दुना 20, 15 दुना 30, 20 दुना 40। फेरि दुईले 5, 15, 10, 5ले 1 आना, तिया दुना। अब गुणन गरिदिनुहोस्। यी 2 इन्टु 2 इन्टु 5 इन्टु 1 इन्टु 3 इन्टु 2, 2 दुना 4 पञ्चे, 2 दुना 4 पञ्चे 20, तिया 60 दुना 120। 120 मिनटमा सँगै बज्दा रहेछन्। 120 मिनट 120 मिनटमा सँगसँगै बज्ने भएपछि हेर्नुहोस् है, 120 मिनट 120 मिनटहरूमा सँगसँगै बज्ने भएपछि 120 मिनट भनेको 2 घन्टा हो। अब 12 बजेमा 2 घन्टा जोड्दा 2 बज्छ, एन्सर 2 बज्छ। अब यसमा झुकिन्छ, यो अफिसरमा सोधेको थियो 2072 साल र 75 सालमा। यो अफिसरमा सोधेको क्वेसन हो, त्यो ऐनाको चाहिँ नासुमा सोधेको हो। यसमा कुनै कन्फ्युजन छ भने भन्नुभयो। अब यहाँ कन्फ्युजन छ यसमा। यो 2 घन्टा 120 मिनट भनेको 2 घन्टा, 2 घन्टा भनेपछि अर्को 12 पछि 2, 2 पछि 4, त्यसरी। अब यो तपाईँ
सर, यो निकाल्ने 2 घन्टा भन्नु है।
अनि हो, यो 120 मिनट भने 2 घन्टामा सँगै बज्छन्। अब 12 बजेपछि सँगै बजेका छन्। अब 2 घन्टा भने कति बज्छ त? 12 बजेपछि 2 घन्टा भने कति बज्छ? अब एलसिएम निकाल्नु पर्यो कि। अब तपाईँ 40 45 48 गर्दै भन्नु थाल्नु भएछ, तपाईँले एलसिएम निकाल्न जान्नु भएन कि? 40 45 48, ल एलसिएम दुना यो 20, कम्तीमा दुइटाले खानु पर्यो, नखाएपछि 60। यहाँ जतिवटा भए पनि कम्तीमा दुइटालाई प्राइम नम्बरले खानु पर्यो। 24, फेरि दुईले, फेरि दुईले, अब तिनले, अब पाँचले, अब गुणन गरिदिनुहोस्। 2 इन्टु 2 इन्टु 2 इन्टु 3 इन्टु 5 इन्टु 1 इन्टु 3 इन्टु 2, यो भनेको 720। कहाँ कन्फ्युजन हुन्छ? यो झुकिनु पनि छैन। अब यसमा अब बढीमा भने कसरी सोध्छ त एचसिएफ निकाल्ने चाहिँ? बढीमा कसरी सोध्छ भनेपछि 20 स्याउ, 25 केरा, 30 सुन्तला, 20वटा स्याउ, 25वटा केरा, 30वटा सुन्तला, बढीमा कतिजनालाई बराबर सङ्ख्यामा भाग लगाउन सकिन्छ? कतिजनालाई बढीमा कतिजनालाई बराबर सङ्ख्यामा भाग लगाउन सकिन्छ? बराबर सङ्ख्यामा भाग लगाउन सकिन्छ? ल, 20 स्याउ, 25 केरा र 30 सुन्तला बढीमा कतिजनालाई बराबर सङ्ख्यामा भाग लगाउन सकिन्छ? बढीमा भनेपछि एचसिएफ, म्याक्सिमम, एटमोस्ट, अधिकतम यस्ता शब्द आयो भने एचसिएफ निकाल्ने हो। यहाँ तपाईँले एकदमै राम्रो गर्नु, किनकि 5 एचसिएफ आयो, एकदम ठिक गर्नु। एचसिएफ चाहिँ 5 आयो। अब बढीमा, अधिकतम, एटमोस्ट, म्याक्सिमम यस्ता शब्द हेर्ने। अनि अब यो 20, 2 दुना 4 पञ्चे 20, यो 25, 5 पञ्चे 25, यो 30, 2 तिया 6 पञ्चे 30, 5 5 5 सकियो, सबैमा 5, अरू कमन छैन। दुईटामा आएर हुँदैन, भए जति तिनवटा छ भने तिनटैमा आउनुपर्छ, चारवटा छ भने चारैमा आउनुपर्छ, एउटा मात्रै आएर जस्तो यहाँ हेरी यहाँ दुई दुई मिलो भनेर पाइएन। अब एन्सर 5जनालाई। अनि प्रत्येकले कति कतिवटा फलफुल पाउँछन् भन्न सक्छ थप। प्रत्येकले कति कतिवटा फलफुल पाउँछन्, कति कतिवटा फलफुल पाउँछन् भन्न सक्छ। प्रत्येकले कति कतिवटा चाहिँ फलफुल पाउँछन् भन्न सक्छ। अब यहाँ हेर्नुहोस् त, प्रत्येकले कति कतिवटा फलफुल पाउँछन् भन्न सक्छ भनेपछि यो पाँचजनाले पाए, यसले कतिवटा पाउने भयो? चारवटा पाउने भयो। पाँचजनाले पाए, 2 दुना 4, अनि पाँचजनाले पाएपछि 5, पाँचजनाले पाएपछि 3 दुना 6। प्रत्येकले कति कतिवटा पाए त? 6 5 11, 4ले 15 15। यो चाहिँ एचसिएफ हो होइन, पाँचजनाले पाए कति कतिवटा पाए भन्दा चाहिँ यसले 2 दुना 4 चारवटा पाए, यो 5 पाँचवटा पाए, यो 6 छवटा पाए, जम्मा 4 5ले 9, 6ले 15 15वटा पाए। अब यहाँ कन्फ्युजन छ त? प्रत्येकले कति कतिवटा फलफुल पाउँछन् भन्न नि सक्छ। बढीमा प्रत्येकले कति कतिवटा फलफुल पाउन सक्छ। बढी भन्ने बित्तिकै एचसिएफको कति कतिवटा भन्ने 15 15वटा। सबैले चार चारवटा स्याउ पाउने भए, पाँच पाँचवटा केरा पाउने भए, छ छवटा सुन्तला पाउने भए, सबै गर्दा चाहिँ 15 15वटा पाउने। यो ट्रिकमा कन्फ्युजन छ भने भन्नुहोस्। अब अर्को जाउँ। यसमा कुनै कन्फ्युजन छ? छैन। अब अर्को गर्नुहोस्। 2 3 4 5 र 6 ले भाग गर्दा, क्रमशः भाग गर्दा क्रमशः 1 2 3 4 र 5 शेष आउने, शेष भने रिमाइन्डर 5 शेष आउने। हेर्नुहोस् है, यो 2 3 4 5 र 6 ले क्रमशः भाग गर्दा क्रमशः 1 शेष, 2 शेष, 3 शेष, 4 शेष र 5 शेष आउने, रिमाइन्डर रहने। सबैभन्दा सुरुको सङ्ख्या, सानो सङ्ख्या, पहिलो सङ्ख्या, यता सुरुको सङ्ख्या भन्न सक्छ, सानो सङ्ख्या पनि भन्न सक्छ, पहिलो सङ्ख्या भन्न पनि सक्छ, कुन हो? यसरी दियो। अब एउटा हिटाइङ ट्रायलमा जाने, एउटा चाहिँ सूत्रबाट जाने। म तपाईँलाई दुईटै तरिकाले सिकाउँछु।
कुन सही लाग्छ त्यही गर्ने। अब यो hit and trial, hit and trial, hit गर्ने। अब यसलाई 2ले भाग गर्दा 1 शेष आयो, यसलाई 3ले भाग गर्दा 2 शेष पनि आयो, यसलाई 4ले भाग गर्दा 3 शेष नआएर 1 शेष आयो। यो मिलेन, सक्यो, यो सक्यो। 4ले 29लाई भाग गर्दा 3 शेष आउँदैन, 7 चौको 28 हुन्छ, 1 शेष आउँछ, यो गयो। अब यसलाई 2ले भाग गर्दा 1 शेष, 3ले भाग गर्दा 2 शेष, 4ले भाग गर्दा 3 शेष, 5ले भाग गर्दा 4 शेष, ठ्याक्कै मिल्ने, यो हेरी आइन्छ। यसलाई 2ले भाग गर्दा 1 शेष आउँछ, 3ले भाग गर्दा 2 शेष, 19 तिया 57 2 शेष, 14 चौको 56 3 शेष, 15 11 पञ्चे 55 4 शेष, 9 छक्का 54 5 शेष, ठ्याक्क मिल्छ। हुन त यसलाई पनि त्यही आउँछ शेष त, यसलाई पनि त्यति शेष आउँछ, यो 1 पनि आउँछ, 2 पनि आउँछ, 3 सबै नै आउँछ यसलाई पनि। तर हामीलाई यहाँ सुरुको सानो पहिलो भन्ने हुनाले यो आन्सर भयो। एउटा तरिका यो तरिका तपाईँ यहाँ हुन्छ नि, यहाँ धेरै बुझ्नु पर्ने केही छैन। म फेरि 5चोटि नै भनिदिन्छु, सुन्दैन। 2ले 59लाई भाग गर्दा कति शेष आउँछ? 1 शेष आउँछ। 3ले भाग गर्दा 2 शेष आउँछ, 4ले भाग गर्दा 3 शेष आउँछ, 5ले भाग गर्दा 4 शेष आउँछ, 6ले भाग गर्दा 5 शेष आउँछ। अब यहाँ कहाँ चाहिँ कन्फ्युजन भयो भन्नुहोस् त? कन्फ्युजन कहाँनिर हो?
Hello sir.
भन्नु त भन्नु।
59 पहिला भएर सानो सङ्ख्या भन्ने बुझ्यो नि सर। 119 पहिले खाए, त्यसले 119लाई भाग गएको भए सानो सङ्ख्या भन्न अलि कन्फ्युज त्यहाँनिर भयो सर। अगाडि 119 भएर
यसलाई जान्छ, यसलाई जान्छ, सबै यही हुन्छ। तर हामीलाई सबभन्दा सुरुको भनेपछि त यो सुरुको भएन नि भयो त।
119 पहिला दिएको भए हामी त्यसमा कन्फ्युज हुन्थ्यो कि भन्ने कुरा। 59को ठाउँमा 119
सानोलाई हेर्नु पऱ्यो कि तपाईँले यहाँ जस्तो 107 र 9 तपाईँले भने मैले बुझेँ, 107 र 9, 119, 5 र 9, 2 र 9 यसरी आयो भने तपाईँ सुरुकोमा हेर्ने कि सबभन्दा सानो भनेपछि सानोलाई हेर्न थाल्ने कि, बुझ्नु भएन? जहाँसुकै दियोस् कि सबभन्दा पहिला सानोलाई हेर्ने। यो चाहिँ यो 29 लास्टमा दिए पनि यहाँ नहेर्ने। हामीलाई त सबैभन्दा सुरुको भनेपछि त हामीले किन त्यो ठुलो हेर्नु? एउटा तरिका यो।
बुझ्यो सर।
अब बुझ्नुभयो नि होइन? अब अर्को तरिका चाहिँ यो चाहिँ सबैमा मिल्छ, यो लगातार आउनुपर्छ भन्ने छैन। अर्को तरिका चाहिँ एलसिएम माइनस, हेर्नुहोस् त, LCM minus common difference, common different, यो ट्रिकमा गयो नि हुन्छ। हेर्नु है, एलसिएम माइनस कमन डिफरेन्ट, यहाँ त अरू मतलब भएन। अब यो कसलाई एलसिएम लिने त? हेरी केले भाग गर्ने हो त्यसलाई एलसिएम लिने, केले भाग गर्ने हो त्यसलाई एलसिएम लिने। 2 3 4 5 6 को एलसिएम लिनुहोस् त। यो 2 3 4 5 6 को एलसिएम दुना एकाना तिया दुना पञ्चे तिया। अब 3ले एकाना एकाना दुना पञ्चे एकाना 60 आयो, एलसिएम 60 आयो। माइनस कमन डिफरेन्स भनेको यसको र यसको फरक एक, यसको र यसको फरक एक, यो नम्बरको फरक पनि यहाँ त यो 2 र 3 को फरक एक, 3 र 5 को फरक एक, यो पनि एक, डिफरेन्ट एक भनेपछि 59 यसरी आइन्छ आयो। यति मात्रै यो ट्रिकमा गए पनि हुन्छ। हेर्नुहोस् है, अर्को अहिले मैले सिकाएको ट्रिकमा गए नि हुन्छ। अब जहाँ जहाँ बिहार चाहिँ भएन, जसरी हुन्छ गर्नु पर्यो हो। एउटै भएन भने यहाँ खेम चाहिँ तपाईँले जान्नु है, एउटै भएन भने चाहिँ हामीले अप्सनलाई हिट गर्ने, एउटै हुन्छ भन्ने छैन। त्यही भएर त्यो अर्को अहिले हिट एन्ड ट्रायल सिकाएको त्यही भएर त्यो चाहिँ जस्तो पनि लाग्छ।
अनि यो एउटै भएन भने यो ट्रिक लाग्दैन, कमन डिफ्रेन्ट चाहियो। कमन डिफ्रेन्ट नहुने, एउटै नहुने भए त कमन डिफ्रेन्ट हुँदैन। नहुने भएपछि त्यो आउने अप्सनबाट जानु पर्यो। तपाईँले ठिक सोध्नुभयो। अब कन्फ्युजन छ त भन्नु त, तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। किन भन्दा सबैमा इक्वल हुन्छ भन्ने छैन। त्यही भएर तपाईँलाई म दुईवटा तरिकाले सिकाउँछु। यो अप्सनबाट त मिस्टेक भए कुरै भयो, जस्तो क्वेसन आयो नि। ए यो 2 3 4 5 6 को एलसिएम 60 आयो। यसको र यसको कमन डिफ्रेन्ट कति छ? 2 र 1 को डिफ्रेन्ट 1, 3 र 2 को डिफ्रेन्ट 1, 4 र 3 को डिफ्रेन्ट 1, 5 र 4 को डिफ्रेन्ट 1, 6 र 5 को डिफ्रेन्ट 1। डिफ्रेन्ट कति आयो? 11। अब यही तरिकाले गर्न सक्नुहुन्छ। अब यो यसमा झुकिन्छ अब भन्नुहोस् त, तपाईँले अप्सनमै हिट गरे पनि शेष आउँछ आउँदैन हेर्नु थाहा भइहाल्छ। अब गाह्रो छैन। यो एलसिएम र एचसिएफ चाहिँ न्युमेरिकलमा एकदमै चाहिने भएको हुनाले घरमा प्र्याक्टिस गर्नुहोस्। यदि केही कन्फ्युजन छ भने त म छँदैछु, के आपत्ति, कुनै कन्फ्युजन मान्नु परेन। अब क्वेसनहरू छ आएको छैन भने चाहिँ सोध्नु होला। त्यहाँ होइन भाइले त्यहाँ अनम्युट गरेर त्यसरी सोधे भइहाल्छ। क्वेसन सोध्न चाहिँ हिचकिचाउनु परेन। यो फेरि भन्दै भन्नुभएछ, जस्तो यहाँ तपाईँको 59 आयो, 59लाई 2ले भाग गर्दा 1 शेष आयो, 3ले भाग गर्दा 2 शेष आयो, 4ले भाग गर्दा 3 शेष आयो, 5ले भाग गर्दा 4 शेष आयो, 6ले भाग गर्दा 5 शेष आयो। ल ए भाइ तपाईँको त्यो क्वेसन म भोलि सुरुमै सोध्नु है। त्यो 2 इयर अगो भन्नुभएको नि कुन चाहिँ भाइले हो, अनि भोलि सुरुमै सोध्नु न।
गुरु अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि भिडियो अफ गर भाइ।